गाडीहरू धेरै कुदिरहेको थियो तर पनि सुनसान लागिरहेको थियो। मान्छेहरू धेरै थियो तर पनि कोही नभए जस्तो लागिरहेको थियो। कम्पनीको गाडीले
यो चाहिँ सबैलाई हुन्छ है, सेम सेम सबलाई हुन्छ। कस्तो हुन्छ भने फर्स्ट टाइम एउटा एक्साइटेड हुन्छ, हामी नेपालदेखि आइन्छ अनि बट त्यहाँ हरियाली रङ्गिन हुन्छ, तर हामीलाई बिरङ्गिन लाग्छ होइन। अनि पुरै मान्छे मान्छे हुन्छ, भिडभाड हुन्छ, तर एक्लोपन फिल हुन्छ। सो किनभने हामीले चाहिँ आफ्नो देश छोडेको हुन्छौँ र आफ्नो मिल्ने साथीभाइहरू छोडेको हुन्छौँ। I can feel. आज चाहिँ मैले एउटा भिडियोमा रियाक्ट गर्न जाँदैछु, जुन भिडियो रक भ्लगबाट बनाइएको छ र कतिले चिन्नुहुन्छ होला रक भ्लगलाई। युट्युबमा त्यत्रो चर्चा चाहिँ छैन अहिलेसम्म चाहिँ, नर्मल्ली कोसिस हुँदै रहेछ रक भ्लग। एन्ड टिकटकको कुरा गर्ने हो भने चाहिँ ऊ भाइरल नै छ, उसको भ्युज अनि फलोवर्स छ भनौँ न होइन, राम्रो छ। सो उसको भिडियोहरू चाहिँ नर्मल्ली भ्युजहरू छ र अहिले रिसेन्टली एउटा भिडियो आएको छ उसको सेल्फ स्टोरी टेलिङ होइन। सो मैले थोरै हेरेको थिएँ, एकदम राम्रो लाग्यो। र त्यो भिडियो चाहिँ कस्तो भने उसको जर्नी, दुबईको जर्नी कसरी सुरु भयो र कहाँसम्म पुग्यो भन्ने चाहिँ स्टोरी रहेछ होइन, उसको स्टोरी जुन उसले चाहिँ एक्सप्लेन गर्न खोजेको रहेछ। सो मलाई चाहिँ एकदम राम्रो लाग्यो र रियाक्ट गर्न जाँदैछु र रक भ्लगलाई भन्न चाहन्छु, प्लिज कपी क्लेम र कपी ट्र्याक चाहिँ नहान्दिनु होला। म पनि हजुर जस्तै एउटा कन्टेन्ट क्रिएटर बन्न चाहन्छु र कोसिस गर्दैछु हजुरलाई जस्तै होइन, युट्युबतिर भिडियोहरू बनाउँछु। सो प्लिज कपी क्लेम गरिदिनु होला, बट कपी ट्र्याक चाहिँ नगरिदिनु होला, पछि प्रब्लम आउँछ मलाई होइन। सो लेट्स गाइस, भिडियोलाई चाहिँ स्टार्ट गरिदिउँ। Let's start. ठिक छ,
म पनि एक कैदी हो।
ओके, भिडियो चाहिँ स्टार्ट भइसकेको छ।
एकछिन एकछिन पुरा कहानी त सुन्नुहोस्। दुबई क्लिनर कामदेखि लिएर दुबई सेन्ट्रल जेलसम्मको यात्रामा के सबै गल्ती मेरो नै थियो त? कहानीको सुरुवात हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट।
मान्छे
त्यो समय एकातिर खुसी, अर्कोतिर न्यास्रोपन थियो। जन्मभूमि छोडेर कर्मभूमि जानुको लागि म तम तयार थिएँ। खुसी थिएँ, पैसा धेरै कमाएर परिवारलाई सुखसँग राख्छु र दुखी न्यास्रोपन यसमा थियो कि परदेश गएपछि परिवारको धेरै याद आउँछ, यादले सताउँछ होला।
सेमै मेरो पनि जब यहाँ इन्ट्री थिएँ, एक टाइपको एक्साइटेड थिएँ, एक टाइपको एक्साइटेड थिएँ नि, जो नर्भस पनि त्यही टाइपको थियो कि जुन रक भ्लगले भन्दैछ त्यही टाइपको। सो स्टार्ट।
र यो खुसी मन र दुखी मन लिएर म पहिलोपल्ट देश छोडेर अर्काको देश गएँ। म पनि परदेशी भएको थिएँ त्यो दिनदेखि। पहिलो यात्रा मेरो युएई देश छोडेर। युएईको एयरपोर्ट झरेपछि कम्पनीको गाडी लिनु आएको रहेछ। पहिलोपल्ट परदेशी भूमि टेक्दा एयरपोर्ट बाहिर निस्किनु बित्तिकै म फेरि एयरपोर्टतिरै फर्केको थिएँ। किन? किनकि गर्मी एकदमै थियो। गर्मीले सास नै फेर्न नसक्ने थियो। हामी तिनजना थिएछौँ एउटै कम्पनीको। बाहिर त एकदमै गर्मी थियो। कम्पनीको मान्छे आयो अनि मान्छे चिनेर हामीलाई गाडीभित्र हाल्यो। गाडीमा चढ्न बित्तिकै फेरि स्वर्ग पुगे जस्तै, किनकि गाडीमा एसी थियो। यतिखेरसम्म त घरको यादले एकदमै सताइरहेको थियो। मन एकदम अतालिरहेको थियो। गाडीहरू धेरै कुदिरहेको थियो तर पनि सुनसान लागिरहेको थियो। मान्छेहरू धेरै थियो तर पनि कोही नभए जस्तो लागिरहेको थियो। कम्पनीको गाडीले
यो चाहिँ सबैलाई हुन्छ है, सेम सेम सबलाई हुन्छ। कस्तो हुन्छ भने फर्स्ट टाइम एउटा एक्साइटेड हुन्छ, हामी नेपालदेखि आइन्छ अनि बट त्यहाँ हरियाली रङ्गिन हुन्छ, तर हामीलाई बिरङ्गिन लाग्छ होइन। अनि पुरै मान्छे मान्छे हुन्छ, भिडभाड हुन्छ, तर एक्लोपन फिल हुन्छ। सो किनभने हामीले चाहिँ आफ्नो देश छोडेको हुन्छौँ र आफ्नो मिल्ने साथीभाइहरू छोडेको हुन्छौँ। I can feel.
हामीलाई लेबर बस्ने क्याम्पमा सेक्रेटरीलाई बुझाइदियो। सेक्रेटरीले हामीलाई पासपोर्ट माग्यो अनि एउटा कोठामा लगेर छोडिदियो।
Send money with Remitly worldwide, and your loved ones receive it in familiar, convenient ways.
SMS.
If you were born in another country but are living here in United Arab Emirates, don't skip this video.
I want to skip.
बुझाइदियो।
सेक्रेटरीले हामीलाई पासपोर्ट माग्यो अनि एउटा कोठामा लगेर छोडिदियो। त्यो समयमा भोक पनि एकदमै लागिरहेको थियो, पैसा पनि थियो, तर नयाँ ठाउँ कहाँ जाने के गर्ने पत्तै थिएन।
ब्रोको चाहिँ पैसा थिएछ, बट हाम्रो चाहिँ पैसा थिएन। सो हामीले 1.5 महिना एक छक खाएर बाँचेको छौँ, त्यो पनि यताउता गरेर। गाह्रो छ।
जस्तै बाटो मान्छे आए पनि अर्काको देश नयाँ ठाउँ गएपछि लट्टिहाल्ने रहेछ केही समय त। हामी 12 बजे पुगेका थियौँ क्याम्प। भोक अति लागेको कारण हामी रुमबाट बाहिर निक्ल्यौँ। दायाँ बायाँ आसपास नेपाली दाजुभाइ धेरै भेटियो। हामीले सोध्ने त्यति बेला एउटै प्रश्न थियो, भोक लाग्यो दाइ, खाना कहाँ पाउँछ? दाईहरूबाट जानकारी पाएअनुसार खाना खानुको लागि पनि कार्ड बनाउनु पर्ने रहेछ, जुन कार्डको नाम मैले पछिल्लो समयमा भाते कार्ड राखेको थिएँ। क्याम्पभन्दा बाहिर गए फेरि अर्को कार्ड, खाना खानुलाई अर्को कार्ड, सेलरी आउने अर्को ATM card, Emirates ID card. पैसा नभए पनि यो कार्डहरू बोक्नलाई पर्स किन्न बाध्य भए। यसरी नै दिनहरू बित्दै गयो। ए एकछिन एकछिन साथीहरू, विदेश आएको 2 दिनसम्म घरमा बोल्न नपाउँदा फेरि अर्को तनाव थियो। भोलिपल्टदेखि कार्ड बन्यो, भाते कार्ड, तर एक महिनासम्म खाना नै रुच्न गाह्रो भयो। नेपालीहरू धेरै थिए, त्यसै कारण पनि हामीलाई सजिलो भयो। ए फेरि मेरो काम भन्नै बिर्सेछु, म युएई हाउसकिपिङ काम गर्थेँ, मतलब क्लिनर।
सेम हो ब्रो, सेम, हाम्रो पनि त्यही हो, पुरा धस्काउनु पर्छ होइन, सेम स्टोरी। सो स्टोरीले मन छोयो, त्यही भएर त हेर्दैछु होइन, सेम स्टोरी होइन, सेम, सबै सेम हो।
ल अब चाहिँ दिनहरू यसरी नै बित्दै थियो भन्दा हुन्छ। साथीहरू, दिनमा 13-14 घन्टा ड्युटीमा बित्न थाल्यो। एकदम बिजी हुन थालेको थिएँ। घर परिवारसँग बोल्ने शुद्ध समय हुँदैन थियो। 3-4 महिनासम्ममा त शरीर पनि थाक्न थालिसकेको थियो। गाउँका साथीभाइहरूले पनि ठुलो भयो, बोल्न छोड्यो भन्न थालिसकेको थियो। यति मात्र होइन, सबै साथीभाइ टाढिसकेका थियो। के गर्नु, मेरो मजबुरी थियो। थाहा पाइ पाइ नबोलेको कहाँ हो र, समय नै हुँदैन थियो। सेलरी पनि भने जस्तो आइरहेको थिएन। घरबाट पनि प्रेसर आउन लाग्यो। क्लिनर काममा फेरि केमिकल चलाउनु पर्थ्यो। केमिकल एकदम कडा कडा हुन्थ्यो। बिस्तारै घरको प्रेसर, थकान शरीर, कामबाट प्रेसरले मलाई कमजोरी बनाएछ। 6 महिना लागिरहँदाखेरि काम गर्ने साइडमा नै ढलेछु। मलाई होस आउँदाखेरि आबुधाबीको मिडियर हस्पिटलमा थिएँ। मलाई आइसियुमा राखेको रहेछ। म बाहिर जान खोजेँ, तर मलाई कतै पनि जान दिएन। त्यो समयमा मैले आफ्नो शरीर पनि कन्ट्रोल गर्न सकिरहेको थिएन। मलाई टोयलेट लाग्थ्यो, म एक्लै जान खोज्थेँ, तर सक्दिनँ थिएँ। मलाई डाक्टरले डोराएर वासरुम लानु पर्थ्यो। मेरो हालत यतिसम्म कमजोर भएको देख्दा मलाई एकदमै नराम्रो लाग्थ्यो। परिवार सम्झिन्थेँ, म त मर्छु जस्तै लागेको थियो। नेपाल फर्किन कि जस्तो लागेको थियो। म त 25 दिन हस्पिटलमै बसेको रहेछु। हस्पिटलबाट आउने बेला डाक्टरले 2 वर्ष औषधि खानुपर्छ भन्थ्यो। 25 दिन हस्पिटल, 10 दिन रुममा रेस्ट गरेँ। त्यसपछि फेरि काममा जान थालेँ। अब मलाई झन् गाह्रो हुन थालेको थियो, किनकि महिनामा मेरो हस्पिटलमै 400 दिराम जान थालेको थियो। सेलरी 800 दिराम, बेसिक 1000 जति आउँथ्यो। खाना पनि त्यही 1000बाट नै खानु पर्थ्यो। बिराम भएदेखि त पैसा नै बच्न छोड्यो, झन् तनाव बढ्न थाल्यो।
हजार सेलेरी ओके, एन्ड 300 त खानामै लाग्छ भनौँ न, अनि 700 बच्यो। त्यसमा पनि आफूलाई के हुन्छ नि रिचार्ज, अनि लुगा सुगा धुनै पऱ्यो, अनि साबुन, नुहाउनलाई स्याम्पू यताउता समथिङ 600 500। हामी बुझ्छौँ यो कुरा चाहिँ।
500 एमजीको दबाई 2 समय खानु पर्थ्यो दिनमा। घरबाट पनि त्यस्तै प्रेसर दिन थाले। म एक्लो भएँ, परदेशमा कोही पनि थिएन साथमा। मलाई एक्लोपनले झन् गलाइसकेको थियो। काममा जान्थेँ, तर साथीहरूसँग बोल्दा बोल्दै आँखाबाट आँसु खस्थ्यो। घरमा पैसा पठाएको पनि थिएन। पैसा पठाउनुको लागि मसँग पैसा नै हुँदैन थियो, किनभने महिनैपिच्छे हस्पिटल कुद्नु पर्थ्यो। महिनाको सेलरी औषधि खानाको लागि ठिक्क हुन्थ्यो।
यो पाराले हुँदैन भनेर मैले 13-14 घन्टा ड्युटीपछि पनि काम गर्छु भन्ने लाग्यो। र त्यस दिनदेखि अर्को काम पनि सुरुवात गर्न लागेँ। बिहान 4 बजे उठेर बेलुका 7 बजे रुम आइपुगिन्थ्यो। 7 बजे रुममा आएर म क्याम्पभन्दा बाहिर बियरको बोतल उठाउन थालेँ। बियरको बोतल रेडबुलको खोल जस्तै हुन्थ्यो। 1 केजीको 4 दिराम हुन्थ्यो। सुरुको दिन मैले 5 केजी बोतल उठाएँ। त्यो बेलुका मलाई घरमा बोल्ने फुर्सद नै भएन। बोतल टिपेर बेचेर आउँदा 11 बजिसकेको थियो। साथीहरू नि सबै सुतिसकेका थिए। म बेलुका आएँ, नुहाएँ, खाना खाएँ अनि सुतिहालेँ। फेरि भोलि बिहान ड्युटी पनि जानु थियो। यसरी नै दिनको 20 घन्टा काम गर्न थालेँ, बिहान 4 बजेदेखि बेलुका 11, 11:30 बजेसम्म। मलाई पैसा चाहिएको थियो। मैले धेरै सोच्न थालेको थिएँ। घर परिवारबाट एकदम प्रेसर भयो। त्यो समयमा मलाई मेरो आमाले पनि बुझिन। आमाले जसरी भए पनि पैसा पठाइदे भन्न थाल्नुभयो। मैले आमाको वचन तोड्न सकिनँ। त्यो महिना मैले आमालाई पैसा पठाइदिएँ। त्यही महिनादेखि हस्पिटल जानलाई छोडिदिएँ, किनकि मसँग पैसा अपुरो थियो। त्यही बेला भनेको थिएँ मैले, मम्मी म बिरामी छु, पैसा पठाउन सक्दिनँ। तर कठोर मेरो मम्मी किन यस्तो हुनुभयो थाहा छैन, कहिले पनि मन पग्लिन सकेन। त्यो दिन
ओके, यहाँ त के सुन्दा सुनिँदैछ यार, मम्मी पनि कठोर, मतलब अलिकति स्टोरी नेक्स्ट लेभलको लाग्यो होइन। सो यो पैसाको कमी चाहिँ म्याक्सिमम् सबैलाई हुन्छ है। ओके, यो फिल्डमा, क्लिनिङ फिल्डमा आयो भने। अनि मेरो पनि सेम थियो र मैले पनि यो धेरै त होइन, मैले यस्तो काम मैले पनि ड्युटीबाट आएर 12 घन्टा ड्युटी गरेर आएर 4-5 घन्टा बाहिर चाहिँ गर्थेँ। सो हामीले चाहिँ रिस्क काम गर्थ्यौँ, यो बोतल उठाउने होइन, खैनी गुट्का बेच्ने होइन। त्यहाँबाट अलिअलि हुन्थ्यो, अनि अलिअलि भन्दा पनि राम्रो हुन्छ, रिस्क काम हो, राम्रो हुन्छ कमाइ, बट यो म चाहिँ सजेस्ट गर्छु नगरौँ होइन। सो त्यही हो, हामी एउटै फिल्डमा काम गर्ने रहेछौँ। सो म यो कुरालाई फिल गर्न सक्छु होइन, के कसो भन्ने।
म एकदमै रोएँ। आमाले मलाई बुझ्न सकेन, अरू कसले बुझ्ला र मलाई। चिन्ता, पिर, डर, लाज, अनेक कुराको डर लाग्न थाल्यो। मन नै टुटिसकेको थिएँ। त्यो समयसम्म साथ दिने मान्छे थिइन् मेरो बुढी। त्यही दिनदेखि नै हो मैले बुढीलाई पनि आमा मान्न थालेँ। साँच्चीकै भन्नुपर्दा साथीहरू, आफ्नो श्रीमती भनेको आमा पछिको आमा हो, महाकसम। मलाई त्यो समयमा मेरो बुढीले टाढैबाट भए पनि एकदमै सहारा दिइरहेको थिइन्। यो सब कुरा झेल्दै म प्रदेशमा बाँचिरहेको थिएँ। मलाई लाग्यो मेरो आधा दिमाग गइसक्यो। मैले बाहिर बोतल टिप्दा टिप्दै बियर बेच्न थालिसकेका थिएँ। बियर बेच्ने काम फेरि बिना लाइसेन्स 2 नम्बरी काम जत्तिकै थियो युएईमा। कतिखेर सिआइडीले उठाएर जेल लग्थ्यो पत्तै हुँदैन थियो। तर यो सब गर्नु मेरो बाध्यता थियो।
अघि मैले सेम कुरा गर्दै थिएँ, अहिले थाहा थिएन यस्तो पनि थियो यो स्टोरीमा, यो पनि छ भनेर, बट मैले अघि नै सुनाएँ मेरो स्टोरी। सो हामीले पनि खैनी गुट्का सम ड्रिङ्कहरू पनि बेच्थ्यौँ। अहिले फेरि अगाडि स्टोरी पढ्यो, त्यो पनि रहेछ सेम।
मलाई हस्पिटल जानु थियो, घरमा पैसा पठाउनु थियो। यसरी नै 1 महिना 1.5 महिनासम्म त बिना लाइसेन्स बियर पनि बेच्यो। अब कहानी सुरु हुन्छ कैदीको। त्यो दिन मेरो लास्ट दिन थियो, बियर बेच्ने दिन। मसँग साथमा 6000 दिराम पैसा थियो। बियर बेचिसकेर म रुम जाँदै थिएँ। एक्कासी मेरो सुरुवालको डोरी अनि भेस्टको कलरमा बेसकन पक्रियो। म डराएँ। मैले फर्केर हेरेँ, उसले कार्ड देखाउँदै सिआइडी भन्यो। मैले भाग्ने फैसला गरिनँ, किनकि त्यो ठाउँमा दुई प्रकारको सिआइडी आउँथ्यो। एउटा सिआइडी भेष बदलेर सिआइडीको भेषमा लुटेर आउँथ्यो भने अर्को साँच्चीकै सिआइडी नै आउँथे। त्यो दिन मलाई साँच्चीकै सिआइडीले नै पक्रेको थियो। त्यो दिनदेखि कालो दिन सुरुवात भएको थियो मेरो दुबईमा। म दुबई क्लिनर कामदेखि दुबई जेलसम्म त पुगिसकेको थिएँ। जेलमा पुगेपछि एउटा कुरा याद आयो। त्यो जेलमा अनेक केसमा फँसेका मान्छेहरू थिए। मरेपछि पनि मान्छेहरू यस्तै त होला नि, धनी गरिब एकै ठाउँ, घमण्ड के का लागि गर्नु। 7 दिनसम्म न दिन न रात केही थाहा भएन। रात परेको र बिहान भएको एउटै कुराले थाहा हुन्थ्यो। रात परेपछि लाइट मर्थ्यो, एसी चिसो बढाइदिन्थ्यो। दिन थाहा पाउन फेरि लाइट बल्थ्यो। 8 दिनको दिनमा बाहिर निकालियो। मैले घाममा उज्यालो हेर्न सकिरहेको थिएन। धेरै दिनपछि उज्यालो देखेर होला आँखाबाट आँसु आयो।
म त जेल परेँ, ल ठिकै छ, मैले त बिना लाइसेन्स बियर बेच्ने काम गरे जेल गएँ, तर बिना गल्ती पनि नेपालीहरू धेरै फसेका थिए त्यो जेलमा। यसरी नै 15 दिन बसे कस्टडी जेलमा। त्यसपछि फेरि अर्को जेल हुँदो रहेछ, सेन्टर जेल, जुन जेलको नाम चाहिँ घर जान पाउने जेल राखेको रहेछ नेपालीहरूले नै। त्यसपछि हामीलाई सेन्टर जेलमा लगे। जेलको बानी लागिसकेको थियो, साथीहरू बनिसकेका थियो। सेन्टर जेलमा फेरि कैदीहरू नै ठुलो मान्छे हुने रहेछ। जेलभित्र पनि सुपरभाइजर, रुमको फोरमेन हुने रहेछ। हामीलाई 10 नम्बर नेपाली रुममा लगेर राखिदिए। त्यो रुममा पनि नेपाली फोरमेन थियो, तर नेपालीले नेपालीलाई हेप्छ भन्थ्यो। त्यो रुममा पनि हामीलाई धेरै नै हेप्न थाले। नयाँ आउनेहरूलाई सबैलाई हेप्ने रहेछन्।
म चाहिँ के भन्न चाहन्छु भने जुन रक्स भ्लग्सले भनेको छ नेपालीले नेपालीलाई हेप्छ होइन, यहाँ चाहिँ प्रायः त्यही हुन्छ है, नेपालीले नेपालीलाई नै दामी हान्ने हो। सबै नेपाली त्यस्तो हुँदैन, बट कोही नेपाली यस्तो हरामी हुन्छ होइन, जुन अलिकति पोजिसन पाएको हुन्छ, अलिकति हुन्छ नि माथि लेभलमा हुन्छ, लास्ट हरामी, त्यस्तोहरूले दामी हान्ने भनेको।
देखियो, करायो, थर्कायो, काम लायो, तर ठिकै छ, मैले बिर्सेको छैन त्यो पलहरू। यसरी नै सेन्टर जेलको यात्रा पनि टुङ्गिँदै गएको थियो। जेलभित्र पनि डन हुने रहेछ, झगडा हुने रहेछ, बिजनेस हुने रहेछ। सेन्टर जेलमा खेल्न पाइने, टिभी हेर्न पाउने रहेछ। सेन्टर जेल गएको एक हप्तापछि नेपालको टिकट आयो। नरमाइलो लाग्यो। पहिला कहिले आउँछ नेपालको टिकट भनेर इन्तजारमा बस्ने म त्यो दिन अचानक आएपछि सँगै गएको साथीहरू छोडेर आउँदा त रुनु मन लाग्यो। कसम साथीहरू, त्यस्तो हुँदो रहेछ। त्यसपछि म नेपाल आएँ, तर दुबईमा बिना गल्ती नेपालीहरू धेरै फँसेका छन्, छिट्टै निकालिदिनु है भगवान्। दुबईको कानुन मलाई ठिक लागेन, किनकि बिना गल्तीको सजाय पनि पाइरहेका छन् नेपाली दाजुभाइहरूले दुबईमा। साथीहरू, क्लिनर कामदेखि लिएर सेन्ट्रल जेलसम्मको यात्रा मेरो एकदमै अविस्मरणीय रह्यो। अबको जीवन राम्रोसँग बिताउनेछु। साथीहरू, डेली भ्लग ल्याउनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते, धन्यवाद।
ओके, स्टोरी होइन, अलिकति स्याडनेस रहेछ। अनि स्टोरी टेलिङ जुन हुन्छ नि, क्रिएटिभनेस राम्रो लाग्यो। यो तरिकाले अलिकति अझै इन्क्लुड गर्दै गयो भने चाहिँ धेरै राम्रो छ होइन, किनभने मेबी रक भ्लगको फर्स्ट स्टोरी टेलिङ होला यो चाहिँ होइन, फर्स्ट नै छ, धेरै राम्रो रहेछ, मन छुने। सो अझै गर्दै गयो भने राम्रो हुन्छ होइन। सो त्यही हो हाम्रो नेपालीहरूको यहाँ दुबईमा जुन यो फिल्डमा छ, क्लिनिङ फिल्डमा र जति पनि छ नि थोरै सेलेरी भएको फिल्डहरूमा एकदम गाह्रो छ। अनि उनीहरूले नचाहँदा नचाहँदै कहिले गर्नुपर्छ कि लाइक बाहिरको कामहरू जुन दुबईमा फिट्टिकै अलाउडै हुन्न, त्यो काम गर्नु परिराखेको हुन्छ। अनि मैले भने मैले पनि 2 महिना गरेँ होइन, सो मलाई 2 महिनामै पुग्यो, किनभने हाई रिस्क छ। म के भन्न चाहन्छु भने thank God होइन, मलाई चाहिँ कसो सिआइडीले पक्रेन, झन्डै झन्डै चाहिँ धेरैचोटि पक्रेको छ, बट पक्रेन होइन। सो अनि टिकटकमा देखिरहन्थेँ रक भ्लगको बारेमा चाहिँ, उसको बारेमा होइन, उसको भिडियोहरू चाहिँ धेरै फलोवर छ अनि राम्रो राम्रो भिडियोहरू पनि छ, क्रिएटिभ पनि लाग्यो। अनि दुईवटा कुरा थाहा नभएको, रक भ्लगको बारेमा दुईवटा कुरा थाहा नभएको चाहिँ त्यही हो, ऊ अहिले नेपाल गइसकेछ अनि उसलाई सिआइडीले पक्रेछ, पुलिसले पक्रेछ, दुईवटा होइन तिनवटा, र उसले बिहे पनि गरिसकेको रहेछ। तिनवटा कुरा चाहिँ मलाई थाहा थिएन रक भ्लगको बारेमा। सो त्यही हो होइन। अनि जाँदा जाँदै फेरि पनि रक भ्लगलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हामी एउटै फिल्डको थिएछौँ, सो हाम्रो स्टोरी झन्डै झन्डै सेम नै छ र म पनि हजुर जस्तै कन्टेन्ट बनाउँछु, कोसिस गरिरहेको छु, हजुर जतिको होइन कोसिस गरिरहेको छु। सो यो भिडियोलाई चाहिँ कपी क्लेम कपी स्ट्राइक चाहिँ नहान्दिनु होला। यति नै। हजुरहरूलाई कस्तो लाग्यो रक भ्लगको ओन स्टोरी टेलिङ, यदि राम्रो लाग्यो भने प्लिज गएर सपोर्ट गरिदिनु होला होइन। सो राम्रै यो भिडियोबाट चाहिँ राम्रै सपोर्ट आइरहेछ, अरू भिडियोहरू मा पनि सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु। र आजको लागि यति नै। Thank you so much, bye bye.